विश्व हिन्दू महासङ्घको अन्तर्राष्ट्रिय समिति भनेको आकाशतिर हेरेर बसेको छ। उसले धरतीतिर हेरे भए हामीलाई देख्थ्यो। हामीले सदस्य बनेका थियौँ, हामीले सदस्य भएका थियौँ। हामी तिम्रो संस्था यो निजी होइन, पेवा होइन, तिमी पनि यो धरतीमा मरेर जान्छौ, सबैलाई समेटेर अगाडि जाऊ भन्दाखेरि सुन्न पर्थ्यो। तर आकाशतिर हेरेर बसेको संस्थाले धरतीतिरका मठ मन्दिर साधु सन्त आश्रम बसेका गुरु पुरोहित कोही पनि चिनेन। कतिपय त्यहाँका पदाधिकारी त धार्मिक क्षेत्रको बहिष्कारमा परेरै यो धरती छोड्नु हो, उहाँहरूलाई त्यतिसम्म गर्नुपर्ने अवस्था भयो। अब अर्को विश्व हिन्दू महासङ्घसँग मैले जीवनमा बिर्सिनै नमिल्ने, हुन त आज अब अन्तर्राष्ट्रिय महासङ्घका सदस्यहरू पनि आएको भए गजब हुन्थ्यो। सनातन हिन्दू मोर्चाको म प्रवक्ता थिएँ। हाम्रो त विश्व हिन्दू महासङ्घसँग पहिलोचोटि कुटाकुट भएको छ। नेपाल ज्योतिष परिषदको केन्द्रीय सदस्य विशाल सेवाकोटीलाई अधिवेशनकै दिन कुटिया छ, रगतै बगेको छ। के कारणले भन्दा हाम्रो जम्मा दुईटा शर्त थियो। एउटा, पञ्चाङ्ग हेर्न नजान्ने मान्छे विश्व हिन्दू महासङ्घको अध्यक्ष भनेर नउभिनुहोस्, उपाध्यक्ष बस्नुहोस्, सहयोगी बस्नुहोस्। मेरो घरमा मेरो छिमेकीमा यति यो फलानु मान्छे मऱ्यो, उसको जुठो कति दिन पर्छ गुरु भनेर सोद्धाखेरि पनि मलाई थाहा छैन भन्ने मान्छे विश्व हिन्दू महासङ्घको अध्यक्ष हुन्छ? शाह होला, राणा होलान्, शाह होलान्, कसैका ज्वाइँ होलान्, कसैका भतिजा होलान्, कोही आर्मी होलान्, कोही सिपाही होलान्, देशभक्त होलान्, सम्मान छ तिनीहरूलाई। तर धर्म अधिकारी हुनको लागि त धार्मिक क्षेत्रको ज्ञान हुनु पऱ्यो नि। त्यही भएर हाम्रो पहिलो माग के थियो, 133वटा संस्थाको तर्फबाट के माग थियो भने विश्व हिन्दू महासङ्घको पहिलो व्यक्ति धर्मशास्त्रको न्यूनतम ज्ञान लिएको मान्छे हुनुपर्छ र पञ्चाङ्ग हेर्न जान्ने, अरू धेरै दार्शनिक कुराहरू नजाने पनि साहित्य हेर्न जाने चाहियो, सामान्य तिथिमिति हेर्न जान्ने मान्छे त चाहियो, धार्मिक आचरणमा बसेको मान्छे त चाहियो। बेलुका खाएको रक्सी बिहान गनाउँदै आउने खालको मान्छे म विश्व हिन्दू महासङ्घको अध्यक्ष भनेर भुँडी हल्लाएर बस्छ, अनि साधु सन्त चाहिँ नमस्ते गर्नलाई त्यो विश्व हिन्दू महासङ्घको अध्यक्षमा जान्छ।
हामी एउटै आबद्ध भएर चाहिँ बसेको विश्व हिन्दू महासङ्घ नेपाल राष्ट्रिय समितिमा पनि विभिन्न कारणले विभाजन हुने परिस्थिति सिर्जना भयो र फेरि त्यसलाई एकताका लागि धेरै प्रयासहरू विभिन्न व्यक्तित्वहरूको चाहिँ पहलमा हामी फुटेर होइन, हामी जुटेर अगाडि जानुपर्छ, एकतामा नै बल छ, सङ्घे शक्ति कलौ युगे। हामीलाई विभाजन गरेर केही अदृश्य शक्तिहरूले, केही दृश्य शक्तिहरूले पनि हामीलाई फुटाऊ र चाहिँ यहाँ शासन गर भन्ने किसिमका चाहिँ गर्छन्। हामी पनि तिनीहरूलाई बल मिल्ने गरेर हामी सानातिना मतभेदमा हामी फाट्नुहुन्न भनेर धेरै प्रयासहरू भएका थिए, तर ती सफल नभइराखेको अवस्था थियो र हामीले धेरै प्रयत्नपछि गत वैशाख 8 गते होइन हजुर, श्री रामनवमीको दिनमा हामीले विश्व हिन्दू महासङ्घ नेपाल 338 र विश्व हिन्दू महासङ्घ नेपाल राष्ट्रिय समिति बाँसबारी यी दुईटाको बिचमा एकताको चाहिँ सन्देश हामीले चाहिँ धेरै वार्ताहरूबाट ऐक्यबद्ध भएको कुरा हामीले घोषणा चाहिँ भएको थियो।
पुष्पराज पुरुषज्यू अध्यक्ष, नेपाल सनातन धर्म संस्कृति महासङ्घका अध्यक्ष पुष्पराज पुरुषज्यूलाई म विनम्र अनुरोध गर्दछु।
धन्यवाद। यहाँ विश्व हिन्दू युवा सङ्घले कार्यक्रम सुरु गर्दादेखि नै निरन्तर आउन चाहँदा चाहँदै पनि नजुरेको र धेरै समयपछि आज जुरेको छ। ऋषिकेश प्रभुले धेरैचोटि भन्दाखेरि पनि समय नमिलेर एकचोटि त आएर पनि गएको थिएँ, बोल्ने भनेर आएको थिएँ, अरू वक्ताहरूलाई सिफारिस गरेर राखेर गएको थिएँ। र जो जो वक्ताहरू फेरि यहाँ आएर त्यतिखेर बोल्नुभयो उहाँहरू अहिले धार्मिक क्षेत्रमा स्थापित पनि हुनुभएको छ। अरू पनि तालबहादुरजीहरू, हाम्रो लाक्पा प्रभुहरू। अब आजको मुख्य विषय चाहिँ, विषय त धेरै छन् नेपालका, अहिले समीक्षा गर्न थाल्यो, धार्मिक क्षेत्रको कुरा गर्न थाल्यो, राजनीतिको कुरा गर्न थाल्यो, विश्व परिवेशको कुरा गर्न थाल्यो भने यहाँ तपाईँहरूलाई पनि दिक्क लाग्ला, वक्ताहरू धेरै हुनुहुन्छ। तर आजको मुख्य विषय विश्व हिन्दू महासङ्घको ऐतिहासिक एकतालाई बधाई तथा शुभकामना भन्ने विषय चाहिँ मुख्य विषय हो। हामी नेपालको धार्मिक क्षेत्रमा केही व्यक्तिहरूलाई छुच्चा मानिन्छ, यिनीहरू अलिक छुच्चा छन्, यिनीहरू अलिक बढी बोल्छन्, नभन्न कुरै पनि भनिदिन्छन् अनि हामीलाई अप्ठ्यारो पारिदिन्छन् भन्ने अगुवाहरूको ठुलो आरोप छ। तर यो विश्व हिन्दू महासङ्घ एकता हुनुपर्छ भन्ने एउटा अभियन्ता म पनि हो। हामीले 71 सालमा सनातन हिन्दू मोर्चा गठन गरेदेखि नै 133वटा सङ्घ संस्थाको गठबन्धन हामीले गरेका थियौँ, जसको अध्यक्ष प्राडा माधव भट्टराई हुनुहुन्थ्यो, सह अध्यक्ष रामचन्द्र अधिकारी, नीलप्रसाद भण्डारी, दुईटै विश्व हिन्दू महासङ्घका राष्ट्रिय समितिका अध्यक्षहरू, रामकृष्ण उपाध्याय महासचिव, यस्तै संस्थापक बनाएर सनातन हिन्दू मोर्चा बनाएका थियौँ। त्यो सनातन हिन्दू मोर्चाको पहलमा विश्व हिन्दू महासङ्घको एकता नवलपरासीमा घोषणा भएको थियो। त्यतिखेर पनि यसै गरी घोषणा भएको थियो। दुईजना अध्यक्षहरूले सही गरेको कागज फोटोहरू मसँग अहिले पनि सुरक्षित छ, त्यसका पोस्टहरू अहिले पनि मसँग सुरक्षित छन्। र त्यो एकता पश्चात के भनिएको थियो भने बाँकी प्रशासनिक काम कारबाहीहरू मिलाउनलाई चाहिँ दुईटै समितिका कार्य सम्पादन समितिलाई अधिकार दिइन्छ भनेको थियो। र त्यो सँगसँगै त्यसमा हामी 110 जना धार्मिक सङ्घ संस्थाका गुरु, पुरोहित, ज्योतिष पण्डितहरू पनि सदस्य भएका थियौँ र एउटा ठुलो दबावमा त्यो एकता भएको थियो। त्यो एकता बिस्तारै संस्थागत भएन र अहिले आएर फेरि त्यो संस्थागत गराउने प्रक्रिया निरन्तर थियो। हामीले कोसिस गरिरहेका थियौँ, जहिले भेट्दा पनि भनिरहेका थियौँ र दुइटै संस्थाले निम्ता दिँदा हामीले भन्थ्यौँ तपाईँहरू पहिले मिल्नुहोस्, धार्मिक क्षेत्रको शक्ति केन्द्र बन्ने हो भने, समग्र धार्मिक क्षेत्रको शक्ति केन्द्र बन्ने हो भने तपाईँहरू पहिले मिल्नुहोस् भन्ने नि हाम्रो प्रस्ताव थियो। त्यो प्रस्ताव निरन्तरता दिँदै दिँदै पछि त्यो दुइटै संस्था नमिलेपछि हामी कताको सदस्य नि फिक्स भएन, हामी दुइटै मिलेपछिको सदस्य भएको, यताको भइयो कि उताको भइयो भन्दा त्यतिखेर प्रमाणपत्र बाँसबारीको लियो, बाँसबारीको भयो जस्तो भयो। त्यो विषयमा हामीले लेखेर दियो भने कलङ्कीले समेट्ने भन्ने हिसाबले हामीले योजना पनि बनाएका थियौँ। तर काम गर्दै जाँदाखेरि मान्छेको पहिचान हुन्छ। कलङ्कीले आफ्नो गतिविधिहरू रोकेन, निरन्तर गतिविधि अगाडि बढ्दै गयो। र आज पनि म यसो हेर्छु, यहाँ विश्व हिन्दू महासङ्घ तत्कालीन अवस्थाको कलङ्की भनेर हामीले जसलाई चिन्थ्यौँ त्यसका पदाधिकारीहरू, अध्यक्षहरू यहाँ सक्रिय रूपमा आउनु भएको छ। उहाँभन्दा कम उमेरका यता बाँसबारीपट्टिका राष्ट्रिय समितिका सदस्यहरू मैले यहाँ देखिरहेको छैन। मैले त राष्ट्रिय अन्तर्राष्ट्रिय दुइटैलाई चिन्छु। अन्तर्राष्ट्रिय समिति त अब त्यो उसको कार्यक्षेत्रै आकाशमा हो, किन नेपाल नेपाल च्याप्टरले हेर्छ, इन्डिया इन्डिया च्याप्टरले हेर्छ, अन्तर्राष्ट्रिय समितिले कहाँ हेर्छ भन्दा आकाशतिर हेरेर बस्छ। किनभने 15 वर्षदेखि विश्व हिन्दू महासङ्घको अन्तर्राष्ट्रिय समिति भनेको आकाशतिरै हेरेर बसेको छ। उसले धरतीतिर हेरे भए हामीलाई देख्थ्यो। हामीले सदस्य बनेका थियौँ, हामीले सदस्य भएका थियौँ। हामी तिम्रो संस्था यो निजी होइन, पेवा होइन, तिमी पनि यो धरतीमा मरेर जान्छौ, सबैलाई समेटेर अगाडि जाऊ भन्दाखेरि सुन्न पर्थ्यो। तर आकाशतिर हेरेर बसेको संस्थाले धरतीतिरका मठ मन्दिर, साधु सन्त, आश्रम बसेका गुरु पुरोहित कोही पनि चिनेन। कतिपय त्यहाँका पदाधिकारी त धार्मिक क्षेत्रको बहिष्कारमा परेरै यो धरती छोड्नु हो, उहाँहरूलाई त्यतिसम्म गर्नुपर्ने अवस्था हो। अब अर्को विश्व हिन्दू महासङ्घसँग मैले जीवनमा बिर्सिनै नमिल्ने, हुन त आज अब अन्तर्राष्ट्रिय महासङ्घका सदस्यहरू पनि आएको भए गजब हुन्थ्यो। सनातन हिन्दू मोर्चाको म प्रवक्ता थिएँ। हाम्रो त विश्व हिन्दू महासङ्घसँग पहिलोचोटि कुटाकुट भएको छ। नेपाल ज्योतिष परिषदको केन्द्रीय सदस्य विशाल सेवाकोटीलाई अधिवेशनकै दिन कुटिया छ, रगतै बगेको छ। के कारणले भन्दा हाम्रो जम्मा दुईटा शर्त थियो। एउटा, पञ्चाङ्ग हेर्न नजान्ने मान्छे विश्व हिन्दू महासङ्घको अध्यक्ष भनेर नउभिनुहोस्, उपाध्यक्ष बस्नुहोस्, सहयोगी बस्नुहोस्। मेरो घरमा मेरो छिमेकीमा यति यो फलानु मान्छे मऱ्यो, उसको जुठो कति दिन पर्छ गुरु भनेर सोद्धाखेरि पनि मलाई थाहा छैन भन्ने मान्छे विश्व हिन्दू महासङ्घको अध्यक्ष हुन्छ? शाह होला, राणा होलान्, शाह होलान्, कसैका ज्वाइँ होलान्, कसैका भतिजा होलान्, कोही आर्मी होलान्, कोही सिपाही होलान्, देशभक्त होलान्, सम्मान छ तिनीहरूलाई। तर धर्म अधिकारी हुनको लागि त धार्मिक क्षेत्रको ज्ञान हुनु पऱ्यो नि। त्यही भएर हाम्रो पहिलो माग के थियो, 133वटा संस्थाको तर्फबाट के माग थियो भने विश्व हिन्दू महासङ्घको पहिलो व्यक्ति धर्मशास्त्रको न्यूनतम ज्ञान लिएको मान्छे हुनुपर्छ र पञ्चाङ्ग हेर्न जान्ने, अरू धेरै दार्शनिक कुराहरू नजाने पनि साहित्य हेर्न जाने चाहियो, सामान्य तिथिमिति हेर्न जान्ने मान्छे त चाहियो, धार्मिक आचरणमा बसेको मान्छे त चाहियो। बेलुका खाएको रक्सी बिहान गनाउँदै आउने खालको मान्छे म विश्व हिन्दू महासङ्घको अध्यक्ष भनेर भुँडी हल्लाएर बस्छ, अनि साधु सन्त चाहिँ नमस्ते गर्नलाई त्यो विश्व हिन्दू महासङ्घको अध्यक्षमा जान्छ, के मजाक बनाएको भनेर हामीले माग राखेका थियौँ। एउटा माग थियो हाम्रो, धार्मिक व्यक्ति धार्मिक पद लिएर बस्नु पर्यो। दोस्रो, सदस्यहरूको भूमिका नभएको संस्था काम लाग्दैन। बाँसबारीको तुलनामा तत्कालीन अवस्थामा कलङ्कीले त्यो कुरो सुधारेको थियो, विधान पनि प्रजातान्त्रिक बनाएको थियो र साङ्गठनिक रूपमा हेर्दा पनि कलङ्की धेरै एग्रेसिभ तरिकाले पछिल्लो भरतराज पौडेलहरूको इन्ट्री भइसकेपछि एउटा जिल्ला जिल्लामा जाने कार्यक्रम गर्ने हाम्रो शङ्कर खराल भयो, पछिल्लो अवस्थामा हाम्रो ऋषिकेश प्रभुहरू जानुभयो, युवाहरू जोडिनु भयो, एउटा एउटा वेब तयार पारिरहेको थियो। त्यही वेबको कारणले पनि एकता भयो होला। यहाँहरूलाई शुभकामना सधैँ छ, किनभने तपाईँहरू आज जुन एकता गरिरहनु भएको छ त्यो एकता गराउनको लागि 110 जना आजीवन सदस्य बनाए बापत मैले धेरै गाली खाएको छु। यस्तो ठाउँमा सदस्य बनाइदिस् कि के के भयो के के भयो, त्यो नेगेटिभ कुरो नगरौँ, एकता भएर खुसी भएको बेलामा नराम्रो कुरो नगरौँ भनेको त्यो एकता भएकोमा सबैभन्दा खुसी हामीलाई छ। र दोस्रो हाम्रो के प्रस्ताव थियो भने विश्व हिन्दू महासङ्घको विधान सदस्यको इच्छा अनुसार चल्ने खालको हुनु पर्यो, प्रजातान्त्रिक हुनु पर्यो। कुनै अमुक व्यक्तिले पर्दा पछाडि बसेर फलानालाई अध्यक्ष घोषणा गरिदियो भनेपछि लुइका लुइ गरेर माला लगाइदिएर फलानु अध्यक्ष भयो मानिहाल भनेर घोषणा गर्ने खालको हुनु भएन। वडादेखि केन्द्रसम्म विश्व भनेपछि त हरेक देशबाट आएका प्रतिनिधिहरूबाट विश्व हिन्दू महासङ्घको नेतृत्व छान्ने प्रजातान्त्रिक विधान चाहियो भनेर हामीले दुईटा जम्मा माग राखेका थियौँ। त्यो मागलाई विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रियले समेट्न सकेको थिएन। हामीले लिखितमा पनि गरेका थियौँ, सबै थोक गरेका थियौँ। त्यो गरिसकेपछि हामी सदस्य हुँदाहुँदै पनि हामी जहिलेसम्म भने जस्तो हुँदैन तहिलेसम्म साथ दिँदैनौँ भनेर हामी हेरेरै बस्या। र अघि अभिषेकजीले नि भन्नुभयो, विश्व हिन्दू महासङ्घले बेलैमा खुट्टा टेकिदिएको भए 74 सालमा मैले गएर नेपाल सनातन धर्म संस्कृति सङ्गठन खोल्नु पर्दैन थियो। नयाँ सङ्गठन खोलेर अहिले म 67 जिल्लामा पुगेको छु, त्यही महासङ्घबाट काम गर्न सकिन्थ्यो। पछिल्लो अवस्थामा निर्मलमणि गुरुहरूले जुन महासङ्घ अहिले सनातन धर्म महासङ्घ खोल्नुभयो त्यो खोल्ने अवस्थै आउँदैन थियो यदि समग्र धार्मिक क्षेत्र समेटे भए। अर्को श्रीनिवास गुरुले फेरि बृहद ओमकार महासङ्घ भनेर खोल्नु भएको छ, त्यो पनि खोल्ने अवस्था आउँदैन थियो। त्यही भएर अब अरूले त कुरा सुन्लान् नसुन्लान्, अलिकति कुरो सुन्ने तपाईँ हुनुहुन्छ, नेपालको अध्यक्ष पनि हुनुहुन्छ। म सबैलाई साक्षी राखेर पशुपतिनाथको मन्दिरमा के भन्छु भने अब हजुरले पहिलो गर्ने काम भनेका यी नेपालमा खुलेका महासङ्घवालाहरूको एउटा गोलमेज सम्मेलन गर्नु पर्यो, सबै गुरु र अभियन्ताहरूको। र त्यहाँबाट त्यो भेलाले के निर्णय गर्नु पर्यो भने नेपालभरिका 1000-1500 धार्मिक सङ्घ संस्थाहरूको राष्ट्रिय सम्मेलन बोलाउनु पर्यो। त्यसको आयोजक सनातन धर्म महासङ्घ पनि हुन्छ, नेपाल सनातन धर्म संस्कृति सङ्गठन पनि हुन्छ, हिन्दू जागरण पनि हुन्छ, विश्व हिन्दू महासङ्घ पनि हुन्छ। अहिले विश्व हिन्दू महासङ्घले मात्र गर्छु भन्न भएन, हामी समग्र धार्मिक क्षेत्रका सङ्घ संस्थाहरू आयोजक बसेर राष्ट्रिय धार्मिक सङ्घ संस्था सम्मेलन बोलाउनु पर्यो। त्यो सम्मेलनले विधान पास गर्नु पर्यो, त्यो विधानलाई सबैले मान्न पर्यो र त्यो विधानले धार्मिक चरित्र र व्यक्तित्व खोज्छ। त्यो धेरै शक्तिशाली पैसा भएको, धेरै पदमा बसेको, कुनै राजा महाराजाले पत्याएको, देशी विदेशी एजेन्टहरूले पत्याएको चाहिँदैन। मात्र वैदिक पद्धति अनुसार अनुशासनमा बसेको भए पुग्छ। त्यसलाई अध्यक्ष मानेर हामी आजीवन साथ दिन तयार छौँ। हामी स्वास्नी पाल्नलाई, भात खानलाई हैन, स्वास्नी छोराछोरीलाई यसो बेरोजगार भएर के बस्नु पाल्नुपर्छ भनेर आश्रम छिरेको होइन। हामी धर्म र संस्कृति र देशलाई केन्द्रमा राखेर बाँच्नको लागि आश्रममा छिर्या हो। त्यो भावनाको नेतृत्व विश्व हिन्दू महासङ्घले गर्यो भने आजको बधाई कार्यक्रम पनि सार्थक हुन्छ, योभन्दा अगाडि घोषणा भएको एकता पनि सार्थक हुन्छ र हाम्रै पालामा नेपालमा धार्मिक शक्ति केन्द्र बन्छ। त्यो शक्ति केन्द्र हामी 1000 2000 सङ्घ संस्था मिलेर जुन दिन संस्थागत महासङ्घ, अहिले व्यक्तिको महासङ्घ भएको छ, धार्मिक सङ्घ संस्था मठ मन्दिर र गुठीहरूको जुन दिन विश्व हिन्दू महासङ्घ हुन्छ त्यतिखेर काङ्ग्रेस र कम्युनिस्टलाई हामीले थर्काउनु पर्दैन, उनीहरू लग लग काम छन्, हामीले जे भन्यो त्यो मान्छ। र त्यस्तो शक्ति केन्द्रले 50,000 मान्छे निकाल्ने र जरोकिलो, राप्रपा, शिवसेना, यी राजाका नाममा हिँडेका गुट उपगुट सबै मिलेर फेरि 50,000 मान्छे, दुईतिरबाट 1 लाख मान्छे 15 दिनलाई चाहिँ काठमाडौँमा ल्याउने र 15 दिन निरन्तर आन्दोलन गर्ने भने 15 दिनपछि अर्को 1 लाख मान्छे काठमाडौँबाट अरू निस्किन्छन्। 2 लाख मान्छेले काठमाडौँमा हामीले 1 महिना आन्दोलन गऱ्यौँ भने हाम्रै पालामा सनातन हिन्दू राष्ट्र हुन्छ, कसैले रोक्न सक्दैन। यो प्रष्ट मार्गदर्शन, प्रष्ट मार्गचित्र बनाएर हामी अगाडि बढ्ने हो भने हामीले सफलता हासिल गर्छौँ। अब यो मार्गचित्र भएन भने के हुन्छ भन्दा सनातन महासङ्घ एक्टिभ भएर आयो भने त्यही भोलि शक्ति केन्द्र हुन्छ। अब वैदिक के अरे अर्को हाम्रो ओमकार महासङ्घ बनेर आयो भने त्यही शक्ति केन्द्र हुन्छ। जुन संस्थाले सबैभन्दा बढी काम गरेर सबैभन्दा बढी मान्छेलाई, सबैभन्दा गुरुहरूलाई समेटेर, स्पेसली गुरुहरूलाई समेटेर, साधु सन्तहरूलाई समेटेर लिएर हिँड्छ, त्यही संस्था भोलि धार्मिक शक्ति केन्द्र हुन्छ। त्यही शक्ति केन्द्रले आह्वान गरेको हिसाबमा अघि भनेका 50,000 मान्छे आउँछन्। त्यही शक्ति केन्द्रका 50,000 मान्छे देखेर राजनीतिक दलहरूले पनि साथ दिन बाध्य हुन्छन्।
फेरि पनि गर्ने त त्यसै गरी आन्दोलन हो, त्यसै गरी हिन्दू राष्ट्र हुने हो। तर हामी धार्मिक सङ्घ संस्थामा लागेका व्यक्तिहरूले कसले नेतृत्व गर्ने, कुन कार्यशैली अपनाउने र कसरी सबैलाई समेट्ने भन्ने विषयमा हामी चनाखो हुनुपर्छ। हामीभित्र राजनीतिक दलकै मान्छेहरू छिरेर हामीलाई फुटाउने हो, हामीलाई उचाल्ने हो, हामीलाई पछार्ने हो। विविध कारणले मिल्न नदिने पनि राजनीतिक दलकै कारणले हो। किन नेपालका हिन्दू मिल्दाखेरि राजनीतिक दलको हालत के हुन्छ भन्ने कुरो राजनीतिक दलले बुझेको छ, अरूले नबुझे पनि। भलै हामी साधु समाजले नबुझ्या होला, धार्मिक समाजले नबुझ्या होला, राजनीतिक दलले हामीलाई राम्रोसँग बुझेका छन्। यिनीहरू एकीकृत भएको दिन के अवस्था आउँछ भन्ने कुरो यिनीहरूलाई थाहा छ। त्यही भएर यी कुराहरूमा हामीले वर्कआउट गरौँ र अगाडि लिएर जाउँ। बाँकी रह्यो सनातन धर्मको लागि के के गर्नुपर्छ भन्ने कुरो त हाम्रो अरू कार्यक्रमहरूमा पनि आइरहेछन्, धेरै ठाउँमा सुन्नुभएकै छ, सबैलाई थाहा छ। हामीले सनातन हिन्दू धर्म मासिएको थाहा नपाएर होइन, जानी जानी छोड्दै गएर मासिया हो। थाहा पाएको कुरा लागू गरौँ, स्वतः हिन्दू भइहालिन्छ। अहिलेसम्म हिन्दू हुनलाई के के थाहा छ त्यो कुरा लागू गरौँ, हिन्दू भइहालिन्छ।
विश्व हिन्दू महासङ्घका महासचिव गणेश नेउपानेज्यूलाई आफ्ना शुभकामना शब्दहरू राखिदिन हुन विनम्र अनुरोध गर्दछु। गणेश नेउपानेज्यू, विश्व हिन्दू महासङ्घका महासचिव।
धन्यवाद छ उद्घोषक महोदयलाई। हरिओम। आज विश्व हिन्दू युवा सङ्घले यो मृगस्थलीमा विश्व हिन्दू महासङ्घ एकताको जुन सम्पन्न भएको छ त्यसलाई बधाई एवं शुभकामना कार्यक्रम राखेर आज यो पुण्यस्थल मृगस्थलीमा जुन चाहिँ कार्यक्रम राख्यो, यस कार्यक्रमका आदरणीय अध्यक्ष महोदय, यस कार्यक्रमका प्रमुख अतिथि, प्रमुख आकर्षक व्यक्तित्व, यसै मृगस्थली हाम्रो गुरु योगी नरहरिनाथका शिष्य आदरणीय गुरु श्री श्री शेषनाथ गुरुज्यू, त्यस्तै विभिन्न संस्थाका प्रमुख मित्रज्यूहरू, हाम्रै संस्थाका साथीहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, पत्रकार मित्रहरू, आज खुसी लागेको छ। लामो प्रयासपछि जुन 2037 सालमा विश्वका हिन्दूहरूलाई एक हुनुपर्छ भनेर राजा वीरेन्द्र र योगी नरहरिनाथज्यूबाटको चाहिँ विशेष पहलमा राष्ट्रिय अन्तर्राष्ट्रिय सम्मेलन चाहिँ भयो। त्यसपछि विभिन्न चाहिँ क्रमहरूमा उतार चढावहरू चाहिँ भए। हामी एउटै आबद्ध भएर चाहिँ बसेको विश्व हिन्दू महासङ्घ नेपाल राष्ट्रिय समितिमा पनि विभिन्न कारणले विभाजन हुने परिस्थिति सिर्जना भयो र फेरि त्यसलाई एकताका लागि धेरै प्रयासहरू विभिन्न व्यक्तित्वहरूको चाहिँ पहलमा हामी फुटेर होइन, हामी जुटेर अगाडि जानुपर्छ, एकतामा नै बल छ, सङ्घे शक्ति कलौ युगे। हामीलाई विभाजन गरेर केही अदृश्य शक्तिहरूले, केही दृश्य शक्तिहरूले पनि हामीलाई फुटाऊ र चाहिँ यहाँ शासन गर भन्ने किसिमका चाहिँ गर्छन्। हामी पनि तिनीहरूलाई बल मिल्ने गरेर हामी सानातिना मतभेदमा हामी फाट्नुहुन्न भनेर धेरै प्रयासहरू भएका थिए, तर ती सफल नभइराखेको अवस्था थियो र हामीले धेरै प्रयत्नपछि गत वैशाख 8 गते होइन हजुर, श्री रामनवमीको दिनमा हामीले विश्व हिन्दू महासङ्घ नेपाल 338 र विश्व हिन्दू महासङ्घ नेपाल राष्ट्रिय समिति बाँसबारी यी दुईटाको बिचमा एकताको चाहिँ सन्देश हामीले चाहिँ धेरै वार्ताहरूबाट ऐक्यबद्ध भएको कुरा हामीले घोषणा चाहिँ भएको थियो। आज त्यसै कार्यक्रमलाई राखेर यो मृगस्थलीमा यो गुरु योगी नरहरिनाथज्यूले जुन चाहिँ यहाँ हामी यो एउटा ठाउँमै यस्तो एउटा पवित्र छ, यहाँ हरेक चाहिँ हामीले चाहिँ नोटिसहरू, यहाँका सूचनाहरू, यहाँका चाहिँ लेखमा हामीले देखेका छौँ। यसैमा जन्म्यौँ, यसैमा हुर्क्यौँ, यसैमा बिलाउँ, फुटेका भाइ जुटेर सबै छुटेको मिलाउँ। हामीसँग जे बिग्रिएका छन्, जे छुटेका छन्, जे भत्किएका छन्, जे बिग्रिएका छन्, ती सबैलाई मिलाउनु परेको छ। आज राष्ट्र साँच्चै बिग्रिएकै छ, राष्ट्र खतरामा छ, राष्ट्रियता खतरामा छ। हामी नेपालीहरू एउटा सर्वोच्च स्थान लिन सक्ने नेपालीहरू आज चाहिँ देश विदेशमा जाँदा मान सम्मान पाउने त कुरै छैन। हामी एउटा चाहिँ आफ्नो परिचय दिन पनि चाहिँ गाह्रो चाहिँ भइसकेको यस्तो अवस्थामा हामी पनि जात जातमा, धर्म धर्ममा, सम्प्रदायमा, विभिन्न चाहिँ मत मतान्तरमा हामी चाहिँ फुटेर हामीले मूल चाहिँ विषयलाई नै चाहिँ धक्का दियौँ भने आखिर यो नष्ट हुन्छ। त्यस हुनाले सबै चिज तिलाञ्जली गरेर एक हौँ भनेर चाहिँ हामीले धेरै प्रस्ताव गऱ्यौँ, पहल गऱ्यौँ। र अनि त्यसपछि विश्व हिन्दू महासङ्घ र बाँसबारी र विश्व हिन्दू महासङ्घ नेपाल एक भएर विश्व हिन्दू महासङ्घ नेपाल राष्ट्रिय समिति चाहिँ गठन भएको छ। यसका धेरै बुँदाहरू छन्। ती बुँदाहरूतिर बारे मैले अहिले प्रकाश गर्न चाहन्न। जुन एकताका लागि सबै ठाउँबाट एउटा सहानुभूति, सद्भाव, प्रेम चाहिँ आयो, उहाँहरूप्रति पनि हामी सबैप्रति आभार व्यक्त गर्न चाहन्छौँ। र हामी दुईटा सङ्गठनका हाम्रो पद होइन, हाम्रो जिम्मेवारी होइन, हाम्रो चाहिँ कर्तव्य एक हुनुपर्ने छ भनेर जुन हामी चाहिँ हिजो जुन जुन संस्थामा जुन चाहिँ विभाजनमा चाहिँ भए पनि एक भएर चाहिँ गर्नुपर्छ। अब त म होइन, हामी सबै समान हौँ भनेर चाहिँ नि जुन भावना आएको छ, त्यो एकदमै राम्रो र एकदमै उत्साहवर्धक छ। र हामी साँच्चै यो मुलुकलाई हिन्दू राष्ट्र कायम गर्नको लागि हामीले आफ्नो तन मन धन, हाम्रो चाहिँ बुद्धि जुक्ति बुद्धि चाहिँ लगाएर जानु परेको छ। हामी अरू अरू चाहिँ सम्प्रदायमा, अरू अरू चाहिँ सङ्घ संस्थाहरूमा पनि हामी विभक्त नभएर हामी सरसल्लाह चाहिँ गरेर, छलफल चाहिँ गरेर एक हुनु आजको चाहिँ आवश्यकता हो। सबै नेपालीहरूले त्यो आशीर्वाद दिएका छन्, सबै विश्वका हिन्दूहरूले त्यो हामीलाई चाहिँ दिएका छन्। गुरु राष्ट्र हुनुपर्छ, हाम्रो मौलिकता चाहिँ हुनुपर्छ, हाम्रा यहीँ हामी चाहिँ समृद्ध बन्न सक्ने हाम्रा चाहिँ साधन स्रोतहरू छन्, तिनलाई हाम्रो चाहिँ वैदिक सनातन धर्मका आधारलाई टेकेर त्यसमा दिएका चाहिँ कुराहरू चाहिँ प्रयोग गरेर संसारलाई समृद्ध नेपाल, समृद्ध राष्ट्र, हिन्दू राष्ट्र नेपाल हामीले चाहिँ काम गर्नको लागि ऐक्यबद्धता बनाउनमा जुन जुन एउटा शुभकामना, शुभेच्छा आएको छ, सबैप्रति आभार, सबैप्रति चाहिँ नि एकदम हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र मेरो आफ्नो भनाइहरू यही अन्त्य गर्न चाहन्छु। हरि ओम तत्सत्।
समाजको आवाज.com।